उहाँको घरमा गएर ज्वाइँले त्यस्तो गर्नु भएको छ। हामीहरू बसमा छौँ। अब हामीले यो दबाई खानुहोस् भनेर हामीले खुवाएको होइन।
हिजो रञ्जनाले बताएकी थिइन् गाडी बिक्री गर्यो भन्ने कुरा आएको थियो त्यहाँ। त्यो गाडी तिम्रो बाउले किनिदिएको होइन, त्यो गाडी रविको बाउले किनिदिएको थियो। मेरो तर्फबाट पनि तिमी लग्यौ, छोराबाट पनि लग्यौ, लास्टमा त्यही छोरा मार्यौ। रवि भनेको तिमी, तिमी भनेको रवि हो। त्यो हिसाबले मैले तिमीलाई पढाएको थिएँ।
कति कुरामा अब धम्की नै दिइरहनु भएको। धम्की दिँदाखेरि पनि हामीलाई खैरेनीमा पनि जाँदाखेरि उही भित्रैपट्टि ख्वाक ख्वाक गरेर थुक्क खाते हो, बेजेती खाते हो भन्नुहुन्छ सम्धि हजुरले। म हाम्रो नन्ना हाम्रो साथी हामी यसरी थियौँ, उहाँहरूले त्यसरी ख्वाक ख्वाक गरेर थुक्नुभयो। उहाँ पनि त्यस्तो गर्नुभयो। असुरक्षित त हामी त्यसै भइहाल्यौँ, त्यस्तो भित्र त उहाँले त्यस्तो गर्नुभयो भने अहिले पनि हामी यता बाटातिर हिँड्छौँ। अब छोरी ल्याएर उहाँले यस्तो अवस्थामा पहिला कुरो नानीले काज क्रिया गरेर बस्नुपर्ने ठाउँमा बुहारी लिएर गएर उहाँ त्यस्तो गर्न पर्ने ठाउँमा उहाँ राखेर उहाँले यति गर्नु थियो त पहिला त काज क्रिया गर्न त उहाँले घरमा राखेर गर्न दिनु पर्थ्यो, पछि यो काम गर्नु पर्थ्यो नि त, त्यो पनि गर्न दिनु भएन।
यो भिडियो रन्जना मैनालीको सुरुदेखि अन्तसम्मको सम्पूर्ण रहस्योद्घाटन गर्ने विशेष भिडियो रहेको छ। यो भिडियोले दुधको दुध पानीको पानी छुट्याउने प्रयास अवश्य गर्नेछ। चितवनका 27 वर्षीय रवि रुवालीले रन्जना मैनालीको साथीलाई आफ्नो धर्म बहिनी मानेका थिए। रवि रुवाली र रन्जना मैनालीको पहिलो भेट साथीको बिहेमा भएको थियो। साथीले कुराकानी मिलाएपछि रन्जना मैनाली र रविकान्त रुवाली बीच विवाह सम्पन्न भयो। त्यो बेला रन्जना अस्ट्रेलिया जाने प्रोसेसमा थिइन्। रञ्जनालाई अस्ट्रेलिया बिहान पढ्न जान पर्ने रविले यो कुरा थाहा पाएपछि सम्पूर्ण खर्च आफूले बिहोर्ने कुरा उद्धृत गरेका थिए। बिहे भएको 18 दिन पछाडि खुट्टा धोएको पैसा रविले रु 5 लाख रञ्जनाको मम्मी ड्याडीसँग मागेका थिए। अन्ततः रन्जना मैनालीकी आमा सिर्जना मैनाली मिडियामा आएर सम्पूर्ण नानीबेली यसरी खुलस्त पार्नुभयो।
उहाँको घरमा गएर ज्वाइँले त्यस्तो गर्नु भएको छ। हामीहरू बसमा छौँ। अब हामीले यो दबाई खानुहोस् भनेर हामीले खुवाएको होइन। यथार्थ अब घरबाट आउँदाखेरि नानी र ज्वाइँसँगै आउनुभयो। हामी पछि अटोमा आयौँ। आएपछि ज्वाइँले उसमा बस पाराखमा नानीलाई छोडिदिनु भयो। नानीको देउरानी पनि छ, नानी अर्की, उहाँ दिदीबहिनी दुईजना, हामी दुईजना, चारजना भयौँ। ज्वाइँ पहिले बाइकमा निक्लिनु भयो। उता हाम्रै घरको बाइक छ, बुवाको बाइक लिएर आउनु भएको उताबाट।
रवि नेपालमै अर्कै केटीसँग घुम्ने गरेको कुरा रञ्जनाको आमा र रविको बुवाले खुलस्त पारेका छन्। यो खबर अस्ट्रेलियामा बिहान पढ्दै गरेकी रन्जना मैनालीले थाहा पाएपछि दुवैको सम्बन्ध चिसिँदै गएको थियो। रन्जना मैनाली आफ्नो दिदीको बिहेमा नेपाल आइन्। रविप्रति वितृष्णा जाएको कुरा प्रष्ट एयरपोर्टबाटै थाहा हुन्छ। जब रन्जना मैनाली एयरपोर्ट पुगिन्, रविकान्त रुवालीप्रति वितृष्णा जाग्यो। अङ्कमाल गर्न इन्कार गरिन् रञ्जनाले। झगडाको सुरुवात एयरपोर्टबाटै सुरु भएको थियो।
रवि भाटामा जान सकेन, डाक्टरले बोलाउनु पर्यो, को हो यो रन्जना भन्ने, यहाँ बिरामी रन्जना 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 भन्छ, को हो रन्जना भनेर डाक्टरले बोलाउनु पर्यो। तर पनि तिमी उठिनौ, तिमीले कस्तो मेडिकल पढ्या हो?
रविको 3 पटकसम्म अस्ट्रेलियाको भिजा नलाग्दा रवि निकै चिन्तित र मानसिक रूपमा विक्षिप्त भएका थिए। लोग्ने स्वास्नीको झगडा परालको आगो भने झैँ झगडा विवाद केही समय त्यो बिन्दुमा पुग्यो। रविले बारम्बार डिभोर्स माग्थे, रविले धम्क्याउँथे र त नेपाल आइस भने कुन घरमा आउँछस् भन्ने जस्ता कडा खालका कुराहरू गरिरहन्थे रन्जना मैनालीसँग। यस्तै कुराले रन्जना मैनाली निकै तनावमा थिइन्। रविकान्त रुवालीले कतै मलाई के गर्ने हुन् कि भन्ने उनको मनमा चिन्ता लागिरहन्थ्यो र वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खानु भने झैँ मनमा डर भइरहन्थ्यो रन्जना मैनालीलाई। रवि रुवाली र रविका बुवा चन्द्र रुवाली बीच राम्रो सम्बन्ध थिएन, त्यो कुरा रञ्जनालाई राम्रोसँग थाहा थियो।
हिजो रञ्जनाले बताएकी थिइन् गाडी बिक्री गर्यो भन्ने कुरा आएको थियो त्यहाँ। त्यो गाडी तिम्रो बाउले किनिदिएको होइन, त्यो गाडी रविको बाउले किनिदिएको थियो। मेरो तर्फबाट पनि तिमी लग्यौ, छोराबाट पनि लग्यौ, लास्टमा त्यही छोरा मार्यौ। रवि भनेको तिमी, तिमी भनेको रवि हो। त्यो हिसाबले मैले तिमीलाई पढाएको थिएँ।
रवि रुवालीको आमा बुबाको पीडा एकातिर छ, अर्कोतिर आरोप प्रत्यारोप खेप्दै आएकी रञ्जनाको आमाको कुराले रविकान्त रुवालीको आत्महत्या गर्ने दुस्साहन गरेको हो या होइन, त्यो कुरालाई पनि दर्शकहरूले विशेष ख्याल पुर्याउनु पर्ने हुन्छ। रवि रुवालीको आमा बुवाको पीडा एकातिर छ, अर्कोतिर आरोप प्रत्यारोप खेप्दै आएकी रञ्जनाको आमाको कुराले मृतक रविकान्त रुवालीको आत्माले के शान्ति पाउला? के साँच्चै रञ्जनाले रविकान्तलाई आत्महत्या गर्ने दुस्साहस गरेकी हुन् त? घटना आफैमा कम्प्लिकेटेड बन्दै गएको छ। अन्ततः रन्जना मैनाली 1 लाख धरौटीमा जेल रिहा त भइन्, तर करोडौं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले रन्जना मैनाली र रञ्जना मैनालीको परिवारलाई कडाभन्दा कडा गाली गलेज गरेका छन्। रञ्जनालाई फाँसी दिनुपर्छ, जिउँदै जलाउनुपर्छ भन्ने जस्ता कडा अभिव्यक्ति दिँदै आएका छन् लाखौं करोडौं दर्शकहरूले। अब न्याय के हुन्छ? दोषी को? कारबाही कसलाई हुन्छ? के रन्जना मैनाली विरुद्ध आत्महत्या दुस्साहसको मुद्दा जायज छ या खाँटी कुरा के थियो? दुवै पक्षको बोली जस्ताको तस्तै।
एकापट्टि मेरो छोराको लास, एकापट्टि छोरी जस्तो मानेको बुहारीलाई थुन्न पर्दाको पीडा, त्यो तिम्रो दिमागमा अहिले के छ कसो छ त्यो अलग कुरा छ। अहिले भित्र पनि यो कुरा मेरो हृदयमा छ के, तर तिम्रो पछाडि कोही छ। मेरो छोरालाई एयरपोर्टमा तिम्रो शरीर छुन नदिनु, तिमीलाई अँगालो मार्न नदिनु को पछाडि कोही पात्र छ। पैसा मागेर टर्चर दियो भने तिमीलाई मैले कहिले पैसा मागेँ? म उल्टो तिमीलाई पैसा दिन्छु, तिमीसँग मैले पैसा मागौँला? म त तिमीलाई डक्टर बनाउनु भनेर हिँडेको मान्छे, तिमीलाई त थाहा छ नि त। म त तिमीलाई डक्टर बनाउनु हिँडेको मान्छे। तिमीले जतिपल्ट माग्दैन मैले कुनै दिन मिस गरेको छु, जति गते हाल पैसामा त्यति गते हाल्थेँ।
कति कुरामा अब धम्की नै दिइरहनु भएको। धम्की दिँदाखेरि पनि हामीलाई खैरेनीमा पनि जाँदाखेरि उही भित्रैपट्टि ख्वाक ख्वाक गरेर थुक्क खाते हो, बेजेती खाते हो भन्नुहुन्छ सम्धि हजुरले। म हाम्रो नन्ना हाम्रो साथी हामी यसरी थियौँ, उहाँहरूले त्यसरी ख्वाक ख्वाक गरेर थुक्नुभयो, उहाँ पनि त्यस्तो गर्नुभयो। असुरक्षित त हामी त्यसै भइहाल्यौँ, त्यस्तो भित्र त उहाँले त्यस्तो गर्नुभयो भने अहिले पनि हामी यता बाटोतिर हिँड्छौँ। अब छोरी ल्याएर उहाँले यस्तो अवस्थामा पहिला कुरो नानीले काज क्रिया गरेर बस्नुपर्ने ठाउँमा बुहारी लिएर गएर उहाँ त्यस्तो गर्नुपर्ने ठाउँमा उहाँ राखेर उहाँले यति गर्नु थियो त पहिला त काज क्रिया गर्न त उहाँले घरमा राखेर गर्न दिनु पर्थ्यो, पछि यो काम गर्नु पर्थ्यो नि त, त्यो पनि गर्न दिनु भएन।
दर्शकवृन्द, एकले अर्कालाई थुकेर गाली गलैज गरेर रविकान्त रुवालीको आत्माले शान्ति पाउला? के रविकान्तले न्याय पाउलान्? बारम्बार रञ्जनाको आमाले छोरीलाई नखाएको विष लाग्यो भन्दै आएकी छिन् मिडियामा। थप ताजा अपडेट लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला।
बसेर 10 मिनट कुरा गर्ने केही नै भएन। हामी उता घरभित्र छिर्यौँ। त्यसपछि आएर चाहिँ अस्मिता चाहिँ सामान लिन भित्र जाँदाखेरि अनि आउनुभयो। अनि त्यसपछि आएर म, मेरो श्रीमान अनि अस्मिता अनि उहाँको मम्मी भएर चाहिँ हामी चारजना बसेर अब के हुन्छ राम्रोसँग छलफल गर्नु यताउति भनेर अनि आन्टीले सम्झाएर पठाउनु भएको।
फाइदा, मरेको मान्छेको फाइदा उठाउने मान्छे उहाँ हुनुहुन्छ कि रञ्जना।
नमस्कार दर्शकवृन्द, पछिल्लो समयमा चितवन अस्ट्रेलिया बुहारी काण्डको फैसला भइसकेको छ र रविकान्त रुवालीका परिवार निकै शोकाकुल र चिन्तित छन्। आफ्नो छोरा गुमाउनुको पीडा एकातिर छ, अर्कोतिर 50 लाख जुन बुहारीलाई अस्ट्रेलिया बिहान पढ्नको लागि पठाइएको थियो र खर्चिएका थिए रविकान्त रुवालीका परिवारले आफ्नो घर जग्गा धितो राखेर सेन्चुरी ब्याङ्कमा, तर यतिखेर रन्जना मैनाली रिहा भएकी छिन् 1 लाख धरौटीमा। नेपालको कानुनको कुरा गर्दाखेरि धेरै कुराहरू त्यहाँ प्रष्ट कुराहरू राखिएको छ। नेपालको कानुनमा के भनिएको छ भन्दा पछिल्लो समयमा यसरी वैदेशिक रोजगारीको क्रममा विदेशमा उच्च शिक्षा हासिल गर्न जाने दाजुभाइ तथा दिदीबहिनीहरूमा यस्ता समस्याहरू बल्झेर आएका छन्। यो घटनाले यतिखेर देशमा खैला बैला मचाएको छ। रविकान्त रुवालीका बुबा चन्द्रकान्त रुवालीले 50 लाख खर्चेर बुहारीलाई अस्ट्रेलिया पढाए र छोराले विष सेवन गरेर आत्महत्या गरे पश्चात छोराले न्याय पाउने त अब छोराले के न्याय पाउलान् त? नेपालको कानुनमा के कुराहरू उद्धृत गरिएको छ? फेरि रन्जना मैनालीलाई रविकान्तको परिवारले पालन पोषण गर्ने कुराहरू पनि उल्लेख गरेको छ। अंशबन्डा पनि लाग्ने कुराहरू त्यहाँ प्रष्ट पारिएको छ। कि नेपालको कानुनमा यस्ता कुराहरू राखिनु जायज छ या छैन? यहाँहरूले आफ्नो मत आफ्नो कमेन्ट राख्नुहोला। रन्जना मैनालीको दोष हो या होइन? रन्जना मैनालीले गरेका क्रियाकलापहरूबाट के आत्महत्या गर्न दुस्साहन गरेको केस जायज छ या छैन? यो कुराहरू कतिको यहाँहरूले चाहिँ बुझ्नु भएको छ? यहाँहरूको मनमा लागेको कुराहरूलाई कमेन्ट मार्फत दर्शाउनु होला। रन्जना मैनालीसँग लिएको इन्टरभ्यूको केही छोटो अंश यहाँहरूमा हामी पेश गर्छौँ र रन्जना मैनाली अस्ट्रेलियामा हुँदाखेरि र नेपालमा हुँदाखेरि थुप्रै टिकटक उहाँले बनाउनु भएको थियो। त्यो टिकटकको झलक पनि यहाँहरूमाझ हामी पेश गर्नेछौँ।
त्यस्तो होइन, उहाँले ह्याप्पी बर्थडे भनेर म्यासेज गर्नुहुन्थ्यो अनि ब्लक गरिदिनुहुन्थ्यो। त्यसपछि मैले कहाँबाट रिप्लाई गर्ने र? बसेर 10 मिनट कुरा गर्ने केही नै भएन। हामी उता घरभित्र छिर्यौँ। त्यसपछि आएर चाहिँ अस्मिता चाहिँ सामान लिन भित्र जाँदाखेरि अनि आउनुभयो। अनि त्यसपछि आएर म, मेरो श्रीमान अनि अस्मिता अनि उहाँको मम्मी भएर चाहिँ हामी चारजना बसेर अब के हुन्छ राम्रोसँग छलफल गर्नु यताउति भनेर अनि आन्टीले सम्झाएर पठाउनु भएको।
रन्जना मैनाली रिहा भइन् 1 लाख धरौटीमा, तर रविकान्त रुवालीको परिवारले न्याय पाएन। दोष कसको थियो, दोषी को ठहरियो, अब के हुन्छ त फर्दर फैसला? 1 लाख धरौटीमा रन्जना मैनाली छुटेपछि रन्जना मैनालीलाई रविकान्त रुवालीको परिवारले अंशबन्डा दिने कुरा नेपाली कानुनमा स्पष्ट राखिएको छ। यहाँहरूलाई यो कुराहरू अवगत गराउन चाहन्छौँ। छोराको मृत्यु पश्चात यानि रविकान्त रुवालीले आत्महत्या गरे पश्चात रविकान्त रुवालीको परिवारले बुहारीलाई अंशबन्डा दिनै पर्ने कुरा नेपाली कानुनमा उल्लेख गरेको छ। एकातिर छोरा गुमाउनुको पीडा, अर्कोतिर 50 लाख खर्चेर अस्ट्रेलिया पढ्न पठाएकी बुहारीबाट यस्तो खालको घटना घटिनु आफैमा दुखद कुरा पनि हो। घर जग्गा लिलाम छ, घर जग्गा सेन्चुरी ब्याङ्कमा धितोमा राखिएको छ। रन्जना मैनाली रिहा भइसकेकी छिन् र रन्जना मैनालीलाई रविकान्त रुवालीको परिवारले बुहारी भएको हिसाबले अंशबन्डा दिने कुरा पनि नेपाली कानुनमा स्पष्ट राखिएको कुरा यहाँहरूमाझ हामी अवगत गराउँछौँ। अब के हुन्छ त? के रविकान्त रुवालीको परिवारले न्याय पाउँछ? के रविकान्त रुवालीको परिवार यो कुरा, यो निर्णयमा सन्तुष्ट छ? थप जानकारीका साथ फेरि पनि हामी उपस्थित हुनेछौँ। अहिलेलाई बिदा लिन्छु। नमस्ते।